सरकारले चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीलाई नियुक्त गरेको छ। अन्तिम 3 जना प्रतिस्पर्धी मध्ये तेस्रो नम्बरमा परेका गिरी उपाध्यक्ष बन्न सफल हुनुभएको हो। चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष बन्न 9 जनाले आवेदन दिएकामा प्राध्यापक डाक्टर सुरेन्द्र शेरचन, प्राध्यापक डाक्टर शम्भु कुमार पहारी, प्राध्यापक डाक्टर श्रीकृष्ण गिरी अन्तिम 3 को सूचीमा परेका थिए। उनीहरूमध्ये सरकारले गिरीलाई छनौट गरेको हो। प्राध्यापक डाक्टर गिरी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका पूर्व रजिस्ट्रार हुन्। गिरी विगत 37 वर्षदेखि स्वास्थ्य सेवामा सक्रिय हुनुहुन्छ। उहाँ हाल राष्ट्रिय ट्रमा सेन्टरमा वरिष्ठ अर्थोपेडिक सर्जनमा कार्यरत हुनुहुन्छ। डाक्टर गिरीले त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्जबाट एमबीबीएस र एमएस गर्नुभएको छ। चिकित्सा शिक्षा ऐन प्रमाणीकरण भएको 6 महिनापछि आयोगले नेतृत्व पाएको हो। आयोगको कार्यकारी भूमिकामा उपाध्यक्ष रहने कानुनी व्यवस्था छ। उपाध्यक्षको पदावधि बढीमा 4 वर्षको हुनेछ। कर्णाली प्रदेश अस्पताल सहित मुलुकका 8वटा अस्पतालमा गुणस्तरीय नवजात शिशु सेवा कार्यक्रम सुरु भएको छ। प्रसुति सेवाको गुणस्तर सुधार गरी नवजात शिशु र आमाको जीवन बचाउन ग्रान्ड च्यालेन्जेस क्यानाडाको सहयोगमा गोल्डेन कम्युनिटी नामक संस्थाले उक्त कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रमले नवजात शिशुको मुटुको धड्कन जाँच्नका लागि नियोबिट, भ्रूणको मुटुको धड्कनका लागि मोयो तथा सास फेर्न नसकेका नवजात शिशुलाई कृत्रिम श्वास प्रश्वास गराउन ब्याग मास्क जस्ता उपकरण प्रयोग गरेर मातृ शिशु मृत्युदरमा कमी ल्याउने उद्देश्य लिएको छ। गोल्डेन कम्युनिटीका कार्यक्रम प्रबन्धक रेजिना गुरुङले मुलुकका 8 अस्पताल मध्ये सबैभन्दा बढी कर्णाली प्रदेश अस्पतालबाट सेवा सुरु गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार कोशी अस्पताल, जनकपुर अस्पताल, भरतपुर अस्पताल, लुम्बिनी प्रादेशिक अस्पताल, भेरी अस्पताल, सेती अस्पताल र डडेलधुरा अस्पतालमा समेत सेवा सुरु हुँदैछ। डेंगूको संक्रमणबाट विराटनगरमा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा विराटनगर 9 का 18 वर्षीय अविनाश शर्मा रहेका छन्। उनको गोल्डेन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। उनी स्थानीय शिक्षादीप कलेजमा कक्षा 12 मा अध्ययनरत थिए। भरतपुर महानगरपालिकाले भरतपुर अस्पताललाई 1000 डेंगू परीक्षण किट हस्तान्तरण गरेको छ। महानगर प्रमुख रेणु दाहालले अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीलाई किट हस्तान्तरण गर्नुभएको हो। जिल्लामा डेंगूको संक्रमण बढ्दै गएपछि परीक्षणका लागि किट अभाव देखिएसँगै अस्पताललाई महानगरले किट हस्तान्तरण गरेको हो। स्वास्थ्य कार्यालय चितवनका अनुसार साउन यता 5031 जनाको परीक्षण गरिएकोमा 1585 जनामा डेंगूको संक्रमण देखिएको छ। सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम स्याङ्जामा प्रभावकारी बन्दै गएको छ। गत फागुनदेखि सुरुवात भएको स्वास्थ्य बीमा कार्यक्रममा 6 महिनाको अवधिमा स्याङ्जामा 34,400 आबद्ध भएका स्वास्थ्य बीमा बोर्ड स्याङ्जाका दर्ता सहयोगी ध्रुव हमालले जानकारी दिनुभयो। उहाँका अनुसार गत फागुनबाट सुरु भएको दर्ता कार्य पहिलो चरणमा जेठसम्म 16,000 र दोस्रो चरण अन्तर्गत हालसम्ममा 18,400 गरी कुल 34,400ले स्वास्थ्य बीमा गराएका छन्। जिल्लामा हालसम्म 6,515 घर परिवारका 18,357 महिला र 16,043 पुरुष स्वास्थ्य बीमामा आबद्ध भएका छन्। ललितपुरको मेडिसिटी अस्पतालले अस्पतालका डाक्टर र डाइटिसियनहरूलाई लक्षित गरी शुक्रबार एक दिने सम्मेलन गरेको छ। सम्मेलनमा मुटु रोगलाई कसरी न्यूनीकरण गर्ने र चुनौतीहरूका बारेमा छलफल गरिएको थियो। हाल नेपालमा मात्र नभएर विश्वमा मुटु रोगीको संख्या बढ्दै गएको छ। मुटुमा समस्या देखिनुको मुख्य कारण भनेको अव्यवस्थित खानपान भएको चिकित्सकको भनाइ छ। यदि दैनिक खानपिनमा मात्र ध्यान दिने हो भने मुटु सम्बन्धी रोगको सजिलै न्यूनीकरण गर्न सकिने चिकित्सकहरू बताउँछन्। सबैभन्दा नजिकको सम्पत्ति भनेको आफ्नो शरीर भएकाले विशेष गरी खानपिनमा ध्यान दिन चिकित्सकहरूले सुझाएका छन्। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी शुक्रबार इन्द्रजात्रा पर्व मनाइएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा भव्यताका साथ मनाउने गरिन्छ।
भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रजात्रा सहितको लिङ्गो ठडाएपछि प्रारम्भिक हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आराधना गरी 8 दिनसम्म मनाउने प्रचलन छ। इन्द्रजात्राको अवसरमा सरकारले शुक्रबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको थियो। शहीद मार्ग अन्तर्गत रोल्पाको घरती गाउँ थबाङ खण्डको छेर्लोबाङमा पहिरो खस्दा एक घर पुरिएको छ। घरसँगै पहिरोमा पुरिएका मध्ये दुईजनाको शव फेला पारिएको प्रहरीले जनाएको छ। थबाङ गाउँपालिका 2 छेर्लोबाङ स्थित शिरकुमारी बुढामगरको घर पहिरोमा पुरिएपछि 28 वर्षीय शिरकुमारी र उनका 4 वर्षीय छोरा असल लगायत पुरिएका थिए। प्रहरीले उद्धारका क्रममा आमा छोराको शव फेला पारेको प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले जानकारी दिनुभयो। प्रहरीले पुरिएको घरभित्र 6 जना रहेको हुन सक्ने आशंका गरेको छ। यता सिद्धार्थ राजमार्ग अन्तर्गत तिनाउ गाउँपालिका 3 दोभान हेडबक्स नजिकै माथिबाट खसेको पहिरोले शुक्रबार दुईवटा जीप पुर्दा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। बुटोलबाट गुल्मीका लागि छुटेको जीपका चालक रूपन्देही मक्रहरका कमल परियारको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। दोभान प्रहरी चौकीका अनुसार दुई सवारी साधनका 6 जना घाइते भएका छन्। अमेरिकामा 2 दशक अघि हराएका एकजना व्यक्तिको अवशेष गुगल म्याप्सबाट डुबेको गाडीमा फेला परेको छ। विलियम मोल्ड सन् 1997 को नोभेम्बर 7मा फ्लोरिडा राज्यको ल्यान्टेनाबाट हराएका थिए। एउटा नाइट क्लब गएका उनी नफर्केपछि प्रहरीले अनुसन्धान सुरु गरे पनि त्यो प्रभावकारी रूपमा अघि बढ्न सकेको थिएन। 22 वर्षपछि यसै वर्षको अगस्त महिनामा प्रहरीलाई वेलिङटनको मुनबे सर्कल स्थित एउटा तालमा डुबेको अवस्थामा गाडी रहेको खबर आएको थियो। गाडी पानीबाट निकालिएपछि त्यसमा मानव कंकालको अवशेष फेला पर्यो। त्यसको एक हप्तापछि उक्त अवशेष विलियम मोल्डको रहेको पहिचान भएको थियो। सफल रूपमा छानबिन हुन नसकेका घटनाहरूको विवरण राख्ने चार्ली प्रोजेक्ट नाम गरेको एउटा अनलाइन प्रोजेक्टका अनुसार एकजना सम्पत्ति सर्वेक्षणकर्ताले गुगल अर्थको प्रयोग गरिरहेका बेला उक्त गाडी देखेका थिए। कंगोमा भएको एक रेल दुर्घटनामा कम्तीमा 50 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। स्थानीय समयअनुसार बिहिबार ताङ्गनिक प्रान्तको माहिबारीदीमा रेल दुर्घटना भएको हो।